कति बजेछ यहाँ भन। कति हो? कति बजेछ भन् त?
कति बजेछ?
कति बजेछ भन्।
यो रोड हुँदै चाहिँ दर्मिजा, चिमखोला, मलाङ भैरो क्रस गर्दै कुइने मङ्गली, रिखार, धौलागिरी बेस क्याम्प गइन्छ क्यारे।
उजी, उजी भन्छ का। उजी, उजी।
कोदो रोपाइ चल्दैछ अहिले। रातभरिको भारी वर्षापछि अहिले चाहिँ 11 बजे, बिहानको 11 बजीतिर चाहिँ अलिकति दिन खुलेको अवस्था छ। हाम्रो बुढा बुढा बुढीमाले चाहिँ कोदो बिउ उक्काउँदैछन्। मनोजको घर। हाम्रोतिरको घरहरू चाहिँ प्रायः यस्तै हुन्छ। गारा ढुङ्गाले लगाइन्छ भने माथि चाहिँ उमा पनि छत पनि ढुङ्गाले नै छाउने गरिन्छ। र आजभोलि चाहिँ अलिकति यो ढुङ्गाको यस्तोलाई चाहिँ विस्थापित गरेर यो क्लाडिङ जस्ता चाहिँ प्रचलनमा आएको छ। तर योभन्दा चाहिँ एकदम राम्रो चाहिँ बेस्ट चाहिँ यही हो क्या ढुङ्गाको। यसले चाहिँ समर टाइममा गर्मीमा चाहिँ गर्मीलाई चाहिँ रेड्युस गरेर कुलिङ गराउँछ भने विन्टरमा जाडोमा चाहिँ फेरि बाहिरको चाहिँ चिसोलाई ब्लक गरेर न्यानोपन दिलाउँछ। योबाट चाहिँ अलिकति पानी चुहुने सम्भावना धेरै हुन्छ भने योबाट चाहिँ अलि पानीहरू चुहुने सम्भावना कम हुन्छ, किन भन्दाखेरि यो सर्लक्कको हुने भएर जहाँ काटी मारिन्छ त्यहाँबाट चुया मात्रै हो। यतातिर गोठलाले चाहिँ फेरि धुवाँ उडाउँदैछन्। चैते मकैभित्र कोदो रोप्नेहरूको घुइँचो छ होला। बादलले चाहिँ ठ्याक्क उसको रेसियो बनायो, होइन? कोटगाउँको गाउँ उब्री उब्री गइछ बादल। भने यतातिर वाखेत।